गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को दैनिक प्रस्तुति तपाईँको आजको राशिफलको संकेत र सम्भावना सहित प्रजिता आइसकेको छु। हाम्रो राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँको ग्रह गोचर हेरेर तयार पार्नु भएको छ भने प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट यहाँहरू समक्ष वाचन गर्दै आएको छु। पानी एकदमै परेको छ झापामा। लगातारको हिजोदेखिको वर्षाले नेपालका धेरै भूभागहरू डुबानमा परेका छन्। बिर्तामोडतिर म सुन्दै थिएँ घरको छतमाथि बस्नु भएको छ अरे धेरैजना, र म बिहानै अफिस जाँदाखेरि बाटोमा दमकको अवस्था पनि बेतिनी हाम्रो त्यस्तै गरेर बेतिनी खोला अनि हाम्रो विशेष गरेर यहाँ दिपिनी खोला भन्ने छ, जसले चाहिँ सम्पूर्ण बस्ती डुबानमा पारेको छ। धेरै घरबारविहीन भएर चाहिँ बाटोमा बस्नुभएको छ। धेरै बच्चाहरूको बिचली छ यहाँ होइन। मैले चाहिँ लाइभ गराउन पनि खोजेको थिएँ, एकैछिनमा म प्रयास गर्नेछु सम्भव भयो भने। अहिले पनि लगातार भारी वर्षा भइरहेको छ झापामा, समग्रमा यहाँलाई जानकारी गराउनु पर्दा। र मैले पनि ती साना बच्चाहरूको बिजोग देखाएको थिएँ, घर ल्याउन खोजेँ तर उहाँको आमाहरूले दिनु भएन होइन। आमाहरूलाई पनि मैले जाउँ भने हो, तर सायद राहतको आशा गर्दै हुनुहुन्छ होला, उहाँहरू मान्नु भएन है। र म सोच्दैछु त्यहीँ लगेर केही वितरण गरौँ र कार्यक्रम सकेपछि सायद म त्यहाँ जानेछु। सम्भव भयो भने म यहाँहरूलाई लाइभ देखाउनेछु, सम्भव भएन पानी आइरहेछ, सम्भव भएन भने सरी। यहाँहरूकोतिर के कस्तो छ? पहिरो जाने सम्भावना निकै छ, अब न्युजहरू आउनेछ होला एकैछिनपछि होइन। के कस्तो अवस्था छ जानकारी गराउनु होला तपाईँहरूको गाउँघरतिर पनि। आज मलाई प्रोत्साहनका कुराहरू भन्दा पनि यस्ता कुराहरूले अलिकति असर गर्ने गर्छ है मलाई चाहिँ। समय सापेक्ष भएन, मौसमले प्रकृतिले हुन त आफ्नो कर्म गरेकी हुन्, तर अलिकति रुष्ट भएको हामी अनुभव गरिरहेछौँ। लगातारको वर्षा छ, अब भदौरे भेल पनि आएको थिएन, असार साउन सायद त्यसकै साटो आइरहेछ होला होइन। जिन्दगीमा सफलताको हामी कुरा गर्छौँ, सफल आफ्नै ठाउँमा छ। कहिले पनि तपाईँ पनि खाली नबस्नुहोस् है, कर्म गर्नुहोस्। हामी के गर्छौँ सोच्दैनौँ। अब अहिले हाम्रो मेयर वडाध्यक्षहरूले केही पनि गर्नेवाला छैनन् होइन, व्यक्ति हुन् उनीहरू पनि। तर तपाईँ आफै सुरक्षित ठाउँमा जानुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला। अहिलेको नितान्त यो घडीमा चाहिँ दुबईमा पनि त्यस्तो छ र निरौला रमेशजी, ल ठिक छ, यहाँको म्यासेजको लागि धन्यवाद। कहिले पनि खाली नबस्छौँ क्या हामी, अरू समय हेर्दैनौँ कतिको त्यो क्षेत्र डुबानको क्षेत्र हो हामीलाई थाहा छ, तर अलरेडी थाहा भएर पनि हामी त्यसको समाधानतर्फ लाग्दैनौँ। दमकको जुन पानी छ त्यहीँ गएर चाहिँ जम्मा हुने गर्छ। विशेष गरेर यो जुन हामी बस्ने एरिया छ अलिकति डाँडो एरिया छ होइन, र यहाँदेखि उताको त्यो दिपिनी खोलाको एरिया अनि यतातिरको अर्को सुकुम्बासी सुकुम्बासी बस्ती आखिर खोलाको छेउमा बसेका हुन्छन् र जहाँ पनि गरिब त हो नि होइन, मारमा पर्ने भनेको यस्तै भइरहेछ। र यो यसको विषयमा चाहिँ जुन पानी पर्दैन त्यो बेला उठ्नुपर्ने हो, जब पानी परेर बगाउन थाल्छ अनि हामी कुरा उठाउँछौँ। यो हामी सबैको के गर्ने बानी नै भन्दा पनि हुन्छ नेपालीहरूको है। ओके अमृतजी, सम्भव भएसम्म म देखाउनेछु, म अब कार्यक्रम सकेर जानेछु त्यसपछि है। कहिले पनि खाली नबस्नुहोस्, जे गर्नुहुन्छ होइन, जस्तो सुकै काम गर्नुहुन्छ जेसुकै गर्नुहोस्, काम गर्नुहोस् कि खाली बस्नु सबैभन्दा नराम्रो कुरा हो, खाली बस्नै हुँदैन। अनि प्र्याक्टिस गर्नुहोस्, जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने जिन्दगीमा कहिले खाली नबस्नुहोस्, जे काम गर्नुहुन्छ त्यसको प्र्याक्टिस गर्नुहोस्, लेख्ने बानी बसाल्नुहोस् अनि आफ्नो भविष्य पाउनुहुनेछ यहाँले। अनि अर्को कुरा के हुन्छ भने गल्ती हुन्छ मान्छेबाट, गल्ती गर्नुहोस्, तर गल्तीबाट के गर्नुहोस्, सिक्नुहोस्, काम गर्नुहोस्, तर त्यसमा चाहिँ टाँसिएर नबस्नुहोस् क्या। मैले काम गरेँ, ओहो के के नगरेँ मैले त, कत्रो न ठुलो प्रगति गरेँ, मेरोमा त अहिलेसम्म मैले मास्टर क्लियर गरेँ, मेरो फ्यामिलीमा त कसैले गरेको थिएन, ओहो है के गर्नुभयो त काम गरेर, के नै भएर। अहमता कहिले पनि नराख्नुहोस् होइन। कसैले गरेको छैन म त के के न ठुलो, कत्रो पनि ठुलो मान्छे हुँदैन यदि आफूले आफैलाई बयान गर्न चाहनुहुन्छ भने। तपाईँले आफ्नो अहमतालाई, आफ्नो जुन इगो हुन्छ, इगो भन्छौँ हामी, त्यसलाई बढ्न नदिनुहोस् यदि जीवनमा सफल बन्न चाहनुहुन्छ भने। दुनियाँ बदलिन्छ, हरेक दिन बदलिन्छ दुनियाँ, बदलिएको दुनियाँसँगै आफू पनि बदलिन सिक्नुहोस्, त्यही अनुसार एक्सेप्ट गर्नुहोस् त्यो चेन्जलाई। यहाँ आएको तपाईँको जीवनमा, तपाईँको वरिपरि, तपाईँको समाजमा, तपाईँको देशमा, मेरो देशमा आएको जुन हुन्छ त्यो चेन्ज आउँछ जुन, त्यसलाई एक्सेप्ट गर्ने बानीको विकास गर्नुहोस्। जब बदलिन्छ संसार, जब बदलिन्छ समयसँगै आफूलाई पनि बदल्न सिक्नुपर्छ मान्छेले। क्रिएटिभिटी भनिन्छ होइन, एकदमै बदलिनुलाई क्रिएटिभिटी बन्नुहोस् तपाईँ पनि। समस्या आफ्नैसँग छ, समस्यासँगै तेज गतिमा आफूलाई पनि बदल्न सक्ने मान्छे जीवनमा सफल बन्छ होइन।
तपाईको स्वभाव खुसी रहनेछ भने तपाई जहाँ गएर पनि खुसी हुनुहुन्छ, तपाईको स्वभाव दुखी रहनेछ भने जहाँ गएर पनि दुखी हुनुहुन्छ कि। खुसी हुने मान्छे हरेक पल खुसी हुन्छ, हरेक ठाउँमा खुसी हुन्छ। दुखी हुने मान्छे के छ भने तपाईँलाई ठुलो महलमा लगेर राखिदियो, ठुलो घरमा लगेर राखिदियो भने के हुन्छ, ओहो म त महलमा कैदै भएँ नि। दुखी हुने मान्छे नि कहिले सुखी हुँदैन के, जहिले दुखी नै हुन्छ। आफ्नो स्वभावमा भर पर्छ। त्यसैले चिन्नुहोस् आफ्नो स्वभाव के छ, आफ्नो स्वभाव के छ त्यसलाई चिन्ने प्रयास गर्नुहोस्, आफ्नो स्वभावलाई बदल्नुहोस्। तपाई जीवनमा सफल बन्न सक्नुहुन्छ। यी केही सूत्रहरू हुन्छन्, जीवनका सूत्रहरू हुन्, सफल व्यक्तिले आफ्नो जीवनमा लागू गरेका सूत्रहरू हुन्, हैन। आफ्नो इमोसनललाई, आफ्नो इन्टेन्सनलाई सही राख्नुहोस्। तपाईँले कसैको बारेमा सही सोच्दै हुनुहुन्छ, बोल्न सक्नु भएन, बोल्न आउँदैन तपाईँलाई, यस्तो भनेर राम्रो भन्न आउँदैन भने पनि तपाईँको आँखामा कसैप्रतिको सही भावना छ भने स्वतः झल्किन्छ, त्यो भाइब्रेसन हुन्छ, त्यो देखिने गर्छ। जसरी जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, काहीँ गीत बज्दैछ नाच्नुहोस् गाउनुहोस्, हैन। ओके, यस्तै यस्तै रहेको छ आजको राशिफलतर्फ म लाग्दैछु। आज विक्रम सम्वत 2074 साल साउन महिनाको 28 गते शनिबार, ईस्वी सम्वत सन् 2017 अगस्त महिनाको 12 तारिक, नेपाल सम्वत 1937। आज साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु श्री साके 1939 भाद्र कृष्ण पक्षको तिथि रहेको छ पञ्चमी। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको आजको राशिफल। पहिलो राशि मेष राशि। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। कुनै पनि मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेकोले सचेत रहनुहोला। माया प्रेममा एकअर्कालाई शङ्का गर्नाले मनमुटाव सृजना हुनेछ भने पति पत्नी बीच अविश्वास बढ्ने योग रहेको छ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। खर्च बढ्ने हुनाले नियमित कामहरू प्रभावित रहनेछन्। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। यो पनि ठट्टा गर्ने समय हो र दाहाल मिराजी बाढीले लगेन सब भन्दैन चाहिँ कसलाई, मलाई लानुपर्ने हो कि हाम्रो देशलाई लानुपर्ने कि गाउँलाई बगाएर लानुपर्ने कि कुरा बुझेन है हजुर। नेपाली भएर नेपाली त झल्किने खालका शब्दहरू लेख्नु होला, नत्र कमेन्ट के भन्नु र, गर्नुहोस् जे मन लाग्छ। वृष राशि रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। त्यस्तै गरेर अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। विभिन्न अवसरले पछ्याउनेछ। रोजगारी पाउने समय रहेको छ। परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। त्यस्तै गरेर आज व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा बुबा सरहका व्यक्तिहरूबाट थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण पनि बन्नेछ। आज भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। 2 र 5 शुभ अङ्क, शुभ दिशा रहेको छ। आज उत्तर शुभ रङ सेतो, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। अन्य क्षेत्रमा व्यस्त रहनाले पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। साथीभाइ तथा आफन्तहरू तपाईलाई प्रयोग गरेर फाइदा लुट्न अनवरत लागिरहेका छन्। काम गर्ने सवालमा विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। सामाजिक काम गर्ने सवालमा कामका समयमा सम्पन्न नहुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। आर्थिक अवस्था कमजोर रहनाले ऋण लिएर व्यवहार चलाउनु पर्नेछ भने बिना काम झमेलामा फस्ने योग रहेको छ। आज 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। समाजमा तपाईको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। भाग्यले साथ दिने हुँदा सानो लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ यहाँलाई। त्यस्तै गरेर परिवार तथा आफन्तबाट तपाईको काममा रचनात्मक सहयोग हुनेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईकै पोल्टोमा पर्नेछ। 4 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ सुन्तला, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। सिंह राशि रहेको छ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। सिंह राशि हतियार तथा आगोसँग सम्बन्धित कामबाट प्रयोग गर्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्न सक्छ।
आजको दिन दुर्घटना हुन सक्छ, याद गर्नुहोला। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने अधिक सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आज आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र पाइनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर सकाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा आज अरूलाई पछि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया, प्रेम तथा पतिपत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। आज पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। आज शुभ अङ्क 3 र 9, शुभ दिशा दक्षिण, शुभ रङ आज रहेको छ निलो। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि, तुला राशिको पालो। तुला राशि आज सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँघुरो हुनेछन्। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। आज नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहेको छ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आज आकस्मिक धन लाभ हुनेछ। बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। त्यस्तै गरेर आजको दिन आकस्मिक लाभ हुनेछ। तपाईँको चाहिँ सवारी साधन प्राप्तिको योग रहेको छ। भौतिक सम्पत्ति प्राप्तिको योग रह्यो। भौतिक कार्यमा आज बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर पनि प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। त्यस्तै गरेर परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, कफी रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ धनु राशि। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ धनु राशि हुने मित्र तपाईँको लागि। त्यस्तै गरेर आज अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य समस्या स्वास्थ्य सम्बन्धी आउन सक्छ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा चाहिँ आमासँग छुटेर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। आज पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्नेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा आर्थिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। आफ्नै भन्नेहरूले अविश्वास गरी धोका दिनेछन्। आफ्नै भन्नेहरूबाट टाढा रहनुहोला। दूरीको व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्न विभिन्न समस्याको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा मन नजाँदा चाहे जस्तो सफलता प्राप्त गर्न सकिने छैन। न्यायिक निर्णयहरू आज तपाईँको पक्षमा नआउने हुनाले कुनै पनि वाद विवाद तथा मुद्दा मामिलामा सामेल भई हारिने अधिक सम्भावना रहेको छ। दाजुभाइ तथा छिमेकीसँग नचाहँदा नचाहँदै विवाद हुने तथा छुटिनु पर्ने अवस्था सृजना हुन सक्छ। प्रेममा रमाउन चाहनेका लागि मध्यम समय रहेको छ। आजको दिन नभेटिनु नै राम्रो हुनेछ प्रेम गर्ने जोडीहरूले। 1 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। राशिफल सकिन आँट्यो अनि यहाँहरूसँग गफगाफ गरौँला। कुम्भ राशि रहेको छ। आत्मीय मित्रहरू बढ्नेछन्। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आज आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेका लागि आजको दिन उत्तम रहेको छ। 2 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
अन्तिम राशि मीन राशि। मीन राशि व्यापार व्यवसायमा समय प्रशस्त खर्चिनु भए पनि आम्दानी थोरै हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि परेका छन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। 6 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, धन्यवाद छ यहाँहरूलाई है म्यासेजको लागि। हाम्रो एकदमै खराब शब्द लेख्दै हुनुहुन्छ सञ्जय गुरुङजी। गुरुङको छोरालाई यस्तो भन्न सुहाउँछ र गुरुङहरू त अझ धेरै मनकारी हुन्छन् जस्तो पो लागेको थियो त मलाई त है। गुरुङको इज्जतै फ्याल्नु भयो है तपाईँले, भएन यस्तो यस्तो बोल्न मिल्दैन है। सामाजिक सञ्जाल हो, मिडिया हो, अलिकति सोच विचार गरेर कमेन्टहरू गर्नुपर्छ हामीले पनि होइन। तपाईँको व्यवहार, तपाईँको चाहिँ व्यक्तित्व तपाईँको शब्दले झल्काउने न हो। तपाईँ आफूभित्र जे छ त्यस्तै लेख्ने हो। तपाईँसँग सायद त्यही चिज धेरैवटा छ होला होइन, त्यसको दुरुपयोग गरिरहनु भएको छ होला। ओके, ठिक छ। एकदम पानी परिरहेछ साथी बिन्दास केटोले सोध्दै हुनुहुन्छ। एकदम पानी परिरहेछ, पानी परिरहेछ, म जान्छु होइन। र सम्भव भएसम्म म यहाँलाई लाइभ देखाउनेछु आजको बाहिरको इन्भाइरोमेन्ट। सम्भव भएन भने पनि म सहयोग गरेर आउनेछु। यहाँले चाहिँ दुःख मनाउ नगर्नु होला है। राशिफलको सङ्केत र सम्भावना त यस्तै हो, जस्तो देखाउँछ जान्छ होइन। हामीभित्र के छ भन्ने कुरा नि हामी कुन आफैमा डिपेन्ड हुन्छ के। हामीभित्र भएको कुरालाई हामी कुन लेभलसम्म लिएर जान्छौँ नि त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो के। तपाईँले देख्नुभएको छ नि कबाडीको काम गर्नेहरू करोडपति अरबपति पनि भएका छन्, हो कि भन्नुहोस् त? कस्तो कस्तो व्यक्तिहरू छन् जो चाहिँ नर्मल व्यवसाय गरिरहेका छन्। सोच्नु पर्यो कि टार्गेट हुनु पर्यो के तरिकाले गर्ने। कोही पनि जन्मिँदै ठुलो भएको त अवश्य पनि हुँदैन होइन, कसैको ठुलो बिजनेस त हुँदैन। बुझ्नु पर्यो कि हरेक ठुलो व्यवसाय सानोबाट सुरु हुन्छ, सानोबाट हुन्छ। नभए आज कबाडीको बाटोमा काम गर्ने मान्छेहरू हेर्नुहोस् त कत्रो कत्रो लेभलमा पुगेका छन्। जान्नुपर्छ हामी कहिले पनि फेल हुँदैनौँ क्या, ट्र्याकमा बस्दैनौँ हामी, त्यही भएर चाहिँ हामी फेल हुन्छौँ। ट्र्याकमा आउन चाहेनौँ भने प्रगति हुन्छ भनेर कहिले पनि नसोच्नुहोस्। फेल हुँदै हुँदैन व्यक्ति। सफल व्यक्तिहरू सबै गलत कार्य गरेर फेल भएर ट्र्याक बिगारेर अनि मात्र सफल भएका हुन्छन्। तर के हुन्छ थाहा छ, उनीहरू त्यो आफ्नो सही कामलाई मात्रै चाहिँ ध्यान दिन्छन्, मान्यता दिन्छन्, गलत कामबाट चाहिँ शिक्षा मात्रै लिन्छन्, गलत कुरालाई मनमा राखेर बस्दैनन्। आफूलाई खुसी राख्न अथवा सुखी राख्न, आफूलाई सफल बनाउन यस्ता कुराहरू ध्यान दिनुपर्छ। यो महत्त्व छैन तपाईँ के बोल्दै हुनुहुन्छ, के देखाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो महत्त्व छैन हैन। अरूको अगाडि के बोल्नुहुन्छ, समाजको अगाडि के बोल्नुहुन्छ, त्यसले तपाईँलाई कहिले पनि सफल बनाउँदैन। तपाईँलाई सफल बनाउँछ तपाईँको एक्लो सोचले। तपाईँ एक्लै भएको बेलामा के सोच्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, मनभित्र के राख्दै हुनुहुन्छ, त्यही लेभलको तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नुहुन्छ, त्यही लेभलको तपाईँको प्रगति भएर जान्छ, त्यही चाहिँ लेभलको चाहिँ एनर्जी हुन्छ तपाईँमा र त्यही लेभलको तपाईँलाई एक्सन पनि लिनुहुन्छ हैन। तपाईँ एक्लै भएको बेलामा जे सोच्नुहुन्छ तपाईँले यथार्थमा त्यही पाउनुहुन्छ। बाहिर त मान्छेले के देख्छ, बकबक गर्छ, देखाउनुको लागि पनि बोल्छ होइन। म केही काम गर्दिनँ त्यो नसोच्नुहोस्, बरु म केही काम गर्दिनँ भन्नुहोस्, नगर्नुहोस्, तर जे गर्छु नि म त्यो गर्छु गर्छु भन्ने सोचाइ राख्नुहोस्। सफल हुन तपाईँलाई कसैले पनि रोक्दैन। पानी त झन् धेरै ठुलो पर्न थाल्यो, बढ्न थाल्यो है, म पनि भिज्दै भिज्दै जानुपर्ने हुन्छ। ओके, कार्यक्रम सुनेर साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यत्रो म्यासेजहरू लेख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु, मेरो हृदयबाट नै धन्यवाद तपाईँहरूको मायाको लागि। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गरिदिनुहोला, मन पर्दैन भने पनि मनपर्छ भने पनि कमेन्ट गर्नुहोला। के मैले सुधार्नुपर्छ, सुधार्ने पक्षहरू पनि यहाँले लेखिदिनु होला, हामीले के चेन्जेस ल्याउनुपर्छ त्यो पनि यहाँले भनिदिनु होला। र आज चाहिँ हाम्रो नेपाललाई भगवान पशुपतिनाथले रक्षा गरून्। यो बाढी र पहिरोबाट धेरै जनधनको क्षति हुनेछ, यो कुरा सुन्नु नपरोस् होइन, जनधनको क्षति भएको सुन्नु नपरोस्। प्रकृति माता अब शान्त रहून्, यही भगवान्सँग प्रार्थना गर्न सक्छौँ। यहाँले पनि आफ्नो ठाउँबाट नेपालको रक्षाको लागि प्रार्थना गर्नुहोला। यस्तै तरिकाको पानी नरोकिकन पर्ने हो भने यहाँ धेरै चाहिँ दुर्घटना निम्तिन सक्ने सम्भावना रहेको छ। म यहाँलाई समय र समयले साथ दियो भने लाइभ देखाउनेछु। आजको लागि चाहिँ मलाई राशिफलबाट भने आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला, जहाँ रहनुहुन्छ जता हुनुहुन्छ यहाँले चाहिँ आफ्नो ख्याल गर्नुहोला।
मैले अघि नै भने पूर्वी क्षेत्रको बाढीको कारणले धेरै जनधनको क्षति हुने अवस्था भइरहेछ लक्ष्मणजी। धनको त धेरै भइसक्यो, अब जनको चाहिँ अहिलेसम्म समाचार आएको छैन, उद्धार कार्य जारी छ। हाम्रो यता 19 नम्बर वडातिर बाढीले निकै प्रभावित गरेर चाहिँ धेरै क्षति भइरहेको छ अरे। हिजो हाम्रो पूर्वी क्षेत्र यता महाभारातिर कमल खोला र कन्काई नदीले चाहिँ महाभारा एरियामा कटान गर्दाखेरि लगभग 26-27 घर हिजो चाहिँ विस्थापित भएको थियो होइन। यस्तै रहेको छ। म यहाँहरूलाई अप टु डेट गराउनेछु सम्भव भएसम्म। मलाई आज्ञा दिनुहोस् है। नमस्ते, शुभ दिन, जय नेपाल।